एकजना पास्टरज्यूको विश्वासी झुटो शिक्षामा जानुभएछ। तब पास्टर भेटघाट गर्नको निम्ति त्यो विश्वासीको घर पुग्नुभयो। अनि त्यहाँ बातचित भयो, कुराकानी भयो। बातचित कुराकानी हुँदाखेरि त्यो दिन पास्टर फर्केर आउनुभयो। अनि अर्को दिन तिनकै दिने विश्वासीले भन्नुभयो, पास्टरज्यू मलाई प्रार्थना गर्न आइदिनुहोस्। अनि तिनी पास्टरहरू खुरुरु दौडेर जानुभयो, खुसी साथ त्यो विश्वासी कहाँ पुग्नुभयो। अनि विश्वासीले चिया ल्याउँदै हुनुहुन्थ्यो, के खाजा ल्याउँदै हुनुहुन्थ्यो होला। बात गर्दा गर्दै उहाँले भन्नुभयो कि झुटा शिक्षाहरू, जसलाई तपाईँ झुटा शिक्षा भन्नुहुन्छ, उहाँहरूले तपाईँलाई झुटो शिक्षा भन्छन् पास्टरज्यू, म त बडो अलमल्लमा परेँ। त्यसैले मैले झुटा शिक्षकहरूलाई भन्नेलाई पनि त्यो समूहलाई पनि आज बोलाएको छु, अनि उनीहरू पनि अब केही बेरमा पुग्छन् होला। अनि तपाईँलाई पनि मैले बोलाएँ, तपाईँ बातचित गर्नुहोस्, कुराकानी गर्नुहोस्, म साह्रो अलमलमा परेको छु, के साँचो के झुटो भनेर। तपाईँले उनीहरूलाई झुटो भन्नुहुन्छ, उनीहरूले तपाईँलाई झुटो भन्छन्। तब झुटा शिक्षाको टोली उताबाट आउँदै थियो। तब पास्टरज्यूले भन्नुभयो, यो सत्य घटना म तपाईँलाई बताउन गइरहेको छु। पास्टरज्यूले भन्नुभयो कि बाबु आज मेरो धेरै अर्जेन्ट काम परेको छ, म अर्कोचोटि आएर म तपाईँलाई भेट्छु, कुराकानी गर्छु, उहाँहरूसँग पनि कुरा गर्छु भनेर चाहिँ पास्टर त्यो मिठो बहाना बनाएर विश्वासीले पर्खनुहोस् न, एकैछिन त हो नि, कुराकानी गर्नुहोस् भन्दा भन्दै पनि ती पास्टर जबरजस्ती त्यहाँबाट आफ्नो साइकल समातेर कुलेलाम ठोक्नुभयो। अब झुटा शिक्षकहरू आए, बातचित भयो, तर के तपाईँले विचार गर्नुभएको छ त्यो विश्वासीको हृदयमा के कुराले अठोट लियो भनेर? एउटा कुरा त उसले पक्का गरी ठान्यो कि झुटा त यिनीहरू रहेनछन्, झुटा त मैले अहिलेसम्म मान्दै आएको, फलो गर्दै आएको पास्टर पो रहेछ। किनभने त्यो मानिस भाग्यो, त्यो मानिसले सामना गर्न सकेन। खैर ऊ झुटो थिएन, तर झुटो बन्नु परेको थियो। एकजना पास्टरले नै मलाई यो बताउनु भयो कि म त यसरी उम्केर बाँचेको छु, फुत्किएको छु, म त अलि बाठो पो भएँ भनेर यो सत्य घटना म तपाईँलाई बताउन गइरहेको छु। किनभने हाम्रो क्रिस्चियन समाजमा पास्टरहरूको अवस्था यस्तै नै छ, योभन्दा बढी छैन। मत्तीको पुस्तकमा येशूले 26 अध्यायको 30-31 पदतिर यसरी बताउनुहुन्छ, आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्दाखेरि उहाँले यसरी बताउनुहुन्छ, लेखिएको छ, किनभने जकरियामा यो लेखिएको छ, लेखिएको छ कि म गोठालालाई हिर्काउने छु र भेडाहरू तितर बितर हुनेछन्। शैतानको, दुष्टको फोकस भेडाहरूमा भन्दा पनि बढी गोठालाहरूमा छ, याद राख्नुहोस्। किनभने गोठालालाई हिर्काएपछि भेडा त आफै तितर बितर हुन्छन् र शिकार गर्न सजिलो हुन्छ। प्रिय, अब गोठाला टार्गेटमा छ, तर हाम्रो नेपाली समाजमा भन्दा प्रियजन पास्टरज्यू, म तपाईँलाई आदर गर्छु, दुःख नमान्नुहोला, धेरैजनाले बाइबल पढ्दैनन् पास्टरहरूले, किनभने उनीहरूलाई बाइबलको ज्ञान छ भने एउटा भित्र घमण्ड छ, अनि उनीहरूलाई सिक्नलाई ट्रेनिङमा जानुपर्छ, ट्रेनिङ जानुपर्छ, कार्यक्रममा गइराख्नुपर्छ। कार्यक्रममा पनि जाँदाखेरि आते जातेको कुरा आउँछ, खातेको कुरा आउँछ। आते जाते भएर गएर पनि काठमाडौँ सहरमा गएर पनि सिक्ने होइन, त्यो आफन्तहरूलाई भेट्यो अनि साँझ आयो त्यहाँ बस्यो, 2-3 दिन कसरी बिताउने, अनि त्यसपछि भाडाको लागि झगडा हुन्छ, तर म हुन्छ, अनि उसको पछाडि लगेका मान्छेहरूको पैसा खाइदिन्छ भन्ने आरोप लागेर आउँछ, के के हुन्छ के के हुन्छ त्यहाँ, एकदम भाँड भैलो उचाल थैलो। अनि त्यसरी तपाईँ फर्किनुहुन्छ फेरि मण्डलीमा, फेरि त्यो बासी तातो भाप भित्रबाट निस्किन्छ, घरिघरि हरेक सप्ताहमा त्यही कुरा आउँछ, नयाँ कुरा आउँदैन। कहिलेकाहीँ सिक्यो भने पनि शनिबारको दिन मैले देखेको हुन्छु, शनिबारको बिहान पख उहाँ अगाडि आराधना चलिरहेको हुन्छ, यता पछाडिपट्टि चाहिँ वचन पल्टाइरहेको हुन्छन् पास्टरज्यूले। पास्टरज्यूले धेरैजनाले आराधना गर्दैनन्। प्रिय, तपाईँले सोच्नु भएको छ कि राजा दाउदको बारेमा, जो राजा भएर पनि उसले आराधना गरिरहेको थियो। धेरै कार्यक्रमहरूमा तपाईँले देख्नुभयो भनेपछि पास्टरज्यूहरू, म पास्टर हुँ, ममा त्यो समस्या आउँछ नै, ममा पनि त्यो अप्ठ्यारोपन आउँछ, ममा पनि त्यो घमण्ड आउँछ, मैले पनि कसैबाट गाली खानुपर्छ, कसैले मलाई पनि कराउनुपर्छ, कसैले मलाई पनि बाटोमा ल्याउनुपर्छ। म पनि तपाईँ जस्तै छु, म तपाईँलाई भन्दा म आफैलाई भन्छु, कहिलेकाहीँ म आफै आराधना गर्न सक्दिनँ, किनभने चाहिँ मैले कहिलेकाहीँ मनमा सोध्छु, ओहो म त पास्टर पो त, मैले नगरे पनि हुन्छ, कसले मलाई देख्छ, कसले मलाई सुनाउँछ, मैले पो अरूलाई नियन्त्रणमा राख्ने हो। कहिलेकाहीँ त्यो भावना ममा आउँछ प्रिय। यही भएर कहिलेकाहीँ हामी गोठालो हिर्काइएका हुन्छौँ, हामी परमेश्वरसँगको सम्बन्धबाट टाढा गइजान्छौँ। प्रार्थनामा अनि दैनिक बाइबल अध्ययनमा हामी समस्यामा पर्छौँ। कतै झुटा शिक्षा आयो भने सबभन्दा पहिले पास्टरले केही नभने महिना दिनभित्रमा त्यसको अध्ययन गरेर त्यसको सोल्युसन, त्यसको उपाय निकालेर मण्डलीमा त्यसको शिक्षा दिएको हुनुपर्छ। तर अहिले पास्टरहरूको नै भागाभाग भएको छ, किनभने धेरै मण्डलीहरू खाली भएको मैले देखेकै छु, सुनेकै छु। पास्टरहरू रोइरहेका छन्, उनीहरू अरूबाट सहायता खोज्छन्, के गरौँ, कसो गरौँ, मेरो मण्डली खाली भइसक्यो। तर प्रिय, परमेश्वरले तपाईँलाई ती भेडाहरूको गोठाला रोज्नु भएको छ र त्यसको हिसाब तपाईँले नै दिनुपर्छ। शिक्षाको कमीमा नराख्नुहोस्, उनीहरूलाई आत्मामा जोसिलो तपाईँले बनाउनुहोस्। जबसम्म तपाईँले यो गर्नुहुन्न त्यो हुँदैन। अब तपाईँले भन्नुहोला कि झुटा शिक्षा किन आयो प्रभु, झुटा शिक्षालाई हटाइदिनुहोस्। होइन, झुटा शिक्षा आउँछ भनेर वचनमा भविष्यवाणी भएको छ, लेखिएको छ, त्यो हुन आउने नै छ। झुटा शिक्षा भन्दा बित्तिकै खराब शिक्षा हो। फेरि हाम्रो समाजमा एउटा पनि यस्तो पनि पास्टरहरूमा ठुलो समस्या छ, आफूलाई मनपर्ने शिक्षा भएन, आफूलाई लाभ हुने शिक्षा भएन वा कुनै मान्छेलाई आफूलाई हेरेन भने हामी सिधै त्यसलाई झुटा शिक्षा भनिदिन्छौँ। कहिलेकाहीँ हामी उसैको मानो खाँदासम्म उसको ताली बजाउँछौँ, हाई हाई गर्छौँ, तर त्यो मान्छेले हामीलाई मानो दिन छोड्यो भनेपछि यो झुटा शिक्षा है भन्दै हामी फेसबुक र अन्य कुराहरूमा लेख्दै मान्छेहरूलाई बरबराउँदै हिँड्छौँ। प्रिय, त्यसो नगरौँ। आज एउटालाई विरोध गर्ने मान्छे त्यो सबैको विरोधी हो, त्यसले तपाईँलाई नै पीडा दिन्छ, अरूलाई पीडा दिँदैन। माथिको मान्छे माथि नै हुन्छ, तलको मान्छे नै बढी उफ्रिने गर्छ बेगुत्ता चाहिँ। र जब हामी मन नपर्ने सिद्धान्तलाई पनि झुटा शिक्षा भन्न थाल्छौँ भने त्यो हाम्रो समस्या हुन सक्छ। सुन्नुहोस् ध्यानसँग, चाहे त्यो पेन्टिकोस्टल होस्, चाहे मेथोडिस्ट होस्, चाहे लुथरन होस्, चाहे बप्तिस्ट होस् या कुनै डिनोमिनेसन होस्, कोही पनि 100% सिद्ध छैन, 100% पर्फेक्ट त्यसको डक्ट्रिन छँदै छैन, कसैको पनि डक्ट्रिन छैन। र जो जहाँ छन् त्यहाँ ठिक छ। एकअर्कालाई आदर स्वीकार गर्नु हाम्रो असल बानी हो, त्यो हाम्रो असल चरित्रलाई त्यसले देखाउँछ। अब झुटा शिक्षा आउनेछन् भनेर हामीले मानिसहरूलाई, आफ्ना मानिसहरूलाई शिक्षा दिनुपर्छ, परिपक्व विश्वासीहरूलाई। झुटा शिक्षाले कस्तो नकारात्मक असर गर्छन् त्यो हामीले बुझाउनुपर्छ, सिकाउनुपर्छ। झुटा शिक्षा किन र कसरी आयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ र कसरी तिनीहरूले बाइबलको वचनको गलत अर्थ लगाएका छन् र परमेश्वरको वचन के हो भनेर हामीले बुझाउन सिक्नुपर्छ। नेपाली चर्चहरूमा यही नसिकेको कारण आज विश्वासीहरू कमजोर छन्, मण्डलीहरू कमजोर छन् र त्यसपछि पास्टरहरूको भागाभाग भएको छ। सुन्नुहोस् ध्यानसँग, पैसाले परमेश्वरको राज्य अगाडि बढ्दैन। धन सम्पत्ति, योजना, कुनै पनि कार्यक्रमले मात्र परमेश्वरको राज्य अगाडि बढ्दैन, न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले नै परमेश्वरको राज्य अगाडि बढ्छ। त्यसैले येशूले भन्नुभयो, स्वर्गमा जानुभन्दा अगाडि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू सारा यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको छेउसम्म मेरो साक्षी, मेरो गवाही हुनेछौ। त्यतिखेर सायद उहाँले भन्न सक्नुहुन्थ्यो, स्ट्यान्डर्ड चार्टरको यो एकाउन्टमा पैसा छ, म तिमीलाई ब्ल्याङ्क चेक दिइरहेको छु र तिमीलाई जे गर्न मन लाग्छ गर, स्वर्ग तिम्रो निम्ति खोलिएको छ। तर प्रिय, पैसा आवश्यक पर्छ, तर त्योभन्दा अगाडि परमेश्वरको सामर्थ, परमेश्वरको शक्ति, परमेश्वरको बुद्धि चाहिन्छ, परमेश्वरको आत्माको भरपुरी चाहिन्छ। अनि परमेश्वरले पैसा पनि जुटाउनुहुन्छ, चाहे जुनसुकै स्रोत होस्, जुनसुकै ठाउँबाट होस्, चाहे त्यो सरकारबाट होस्, मानिसबाट होस्, अर्गनाइजेसनबाट होस्, स्थानीय मण्डलीबाट होस्, जहाँबाट भए पनि आउने त्यो परमेश्वरबाट नै हो र परमेश्वरले त्यो गर्नुहुन्छ। खराब शिक्षाबाट हामी जोगिनुपर्छ अनि त्यसपछि हामी हाम्रा मानिसलाई जोगाउन सक्छौँ। झुटा शिक्षा बेगबेगी छ। अनि यदि तपाईँ झुटा शिक्षाको कुनै डक्ट्रिनको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने मैले सिकेको, बुझेको, मसँग भएको उत्तर म तपाईँलाई सेयर गर्न सक्छु। म त्यहाँ वाट्सएप नम्बर मेरो राखिदिन सक्छु। तपाईँले वाट्सएप नम्बरमा मलाई म्यासेज गर्नुहोस्, कुराकानी तपाईँले मसँग व्यक्तिगत रीतिले गर्न सक्नुहुन्छ। समयले भ्याएसम्म म च्याट गरेर म तपाईँसँग कुरा गर्न सक्छु। यदि तपाईँ मेरो दैनिक डिभोसनल वचनमा जोडिन चाहनुहुन्छ भने पनि मलाई त्यसमा तपाईँले म्यासेज गर्नुहोस् अनि वा माथिको लिङ्कबाट तपाईँ जोडिन सक्नुहुन्छ। र यदि तपाईँको मण्डलीमा बिहेको समस्या छ, युवा युवतीको लागि तपाईँ असल जोडी खोज्दै हुनुहुन्छ भने पनि हामी त्यो काम गरिरहेका छौँ, सेवा दिइरहेका छौँ। अलग अलग ठाउँमा भएका युवा युवतीलाई, पास्टरहरूलाई हामी एकसाथ ल्याइदिन्छौँ। हाम्रो काम त्यति मात्र हो। अनि उहाँहरू आफै बातचित गर्नुहुनेछ, कुराकानी गर्नुहुनेछ। त्यो पनि तपाईँको निम्ति आशिषको कारण बन्न सक्नेछ। म चाहन्छु तपाईँको मण्डली अगाडि बढेको होस्। म चाहन्छु तपाईँ राम्रो परमेश्वरको सेवक बन्नु भएको होस्। तपाईँलाई दुखित तुल्याउने, तपाईँलाई गिराउने, कसैको नाम बेइज्जत गर्ने मेरो कुनै पनि यो भिडियोको उद्देश्य छैन।
तर परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी सँगै मिलेर सेवा गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, परमेश्वरको राज्यको निम्ति अझ धेरै काम हामी गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।